म कहाँ मेरो क्लिनिकमा यौनाङ्ग चिलाउने समस्या लिएर दिनौँ धेरैजना महिला आउने गर्छन्। खासमा यो आम समस्या हो। आम भए पनि यो सामान्य भने होइन। यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने जस्ता कुराले सामान्य दिनचर्यामा महिलाहरूलाई असहज बनाइरहेको हुन्छ। यस्तो कुरा उनीहरूले खुलेर भन्न पनि सक्दैनन्। स्त्री रोग ओपिडीमा आउने 100 जना महिला मध्ये 50 जना महिला यौनाङ्ग चिलाउने, पोल्ने र सेतो पानी बग्ने समस्या लिएर आउने गर्छन्। महिलाहरूमा यौनाङ्ग चिलाउने समस्या विभिन्न कारणले देखा पर्छ, तर मुख्यतया सरसफाइमा ध्यान नदिएर र यौन सम्पर्कको कारण सङ्क्रमण भएर यो समस्या हुन सक्छ। हो, आज यही विषयवस्तुमा रहेर के कारणले हुन्छ यौनाङ्ग चिलाउने समस्या भन्ने विषयवस्तुमा रहेर यस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानलमा आएर पनि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। अविवाहितहरूमा दुर्गन्धित साबुन, क्रिम, डिटर्जेन्टको प्रयोग, दैनिक रूपमा प्यान्टी परिवर्तन नगर्ने र योनिको सरसफाइमा ध्यान नदिएर सङ्क्रमण हुने गर्दछ। यही सङ्क्रमणका कारण यौनाङ्ग चिलाउने, दुर्गन्धित पानी बग्ने आदि समस्या देखा पर्छ। विवाहित महिलाहरूमा भने यौन सम्पर्कको कारण यो समस्या देखा पर्छ। यदि श्रीमान वा श्रीमती मध्ये एकमा यौन रोग छ भने अर्कोमा सरेर पनि महिलामा यो समस्या देखा पर्न सक्छ। यस्तो समस्या धेरै महिलामा देखा पर्ने भए पनि यस विषयमा उनीहरू खुलेर कुरा गर्न चाहँदैनन्। अलिकति अथवा अलि अलि समस्या हुँदा सहेर नै बस्छन्। समस्या अलि धेरै भएपछि मात्र अस्पताल अथवा स्वास्थ्यकर्मीको अथवा स्वास्थ्य संस्थामा आउने गर्दछन्। ढुसी सङ्क्रमण, ब्याक्टेरियाबाट हुने सङ्क्रमण र HIV जस्ता सङ्क्रमणका कारण महिलाहरूमा योनि चिलाउने, गन्हाउने, पानी बग्ने, पोल्ने जस्ता समस्या देखिन सक्छ। योनि एकदमै संवेदनशील अङ्ग हो। यसको सरसफाइमा ध्यान दिइएन भने छिटो सङ्क्रमण हुन्छ। सङ्क्रमणलाई सामान्य रूपमा लिएर सरसफाइमा ध्यान दिइएन भने यो समस्या योनि पाठेघर हुँदै पेटसम्म पनि पुग्छ। यौनाङ्ग चिलाउने समस्याले महिलाहरूको दिनचर्या असर गर्छ। धेरै पानी बगेर प्याडको नै प्रयोग गर्नुपर्ने हुन्छ। यौनाङ्ग चिलाएर एकदमै असहज महसुस हुने र अरूको अगाडि जान नै अप्ठ्यारो लाग्ने समेत हुन्छ। महिलाहरूको अन्डाशयमा अन्डा बन्ने प्रक्रियामा अथवा महिलाहरू अन्डा बन्ने क्रममा पनि सेतो पातलो पानी बग्ने समस्या हुन सक्छ। महिनावारी हुनुअघि पनि पातलो सेतो पानी बग्ने र अलिकति अथवा अलिअलि यौनाङ्ग चिलाउने समस्या देखा पर्न सक्छ अथवा देखा पर्ने हुन्छ भने त्यो सामान्य हो, यसमा डराउनु पर्दैन। यस्तो समस्या आफै निको पनि हुन सक्छ, तर दुध फाटेको जस्तो बाक्लो पानी बग्ने, पानीको कलर पहेँलो हरियो भयो, यौनाङ्ग अत्याधिक चिलायो भने चाहिँ त्यो समस्या हो। त्यसको उपचार समयमै गर्नै पर्छ। यसको उपचारहरू के के हुन सक्छन् त? यौनाङ्ग चिलाउने सम्बन्धी उपचार के के हुन सक्छ त? यौनाङ्ग चिलाउने समस्याको उपचार प्राय दुई किसिमको हुने गर्दछ। पहिलो सरसफाइमा ध्यान दिएर र अर्को एन्टिबायोटिक तथा अन्य औषधिको प्रयोग गरेर। समस्या भर्खरै सुरु भएको छ र अलि अलि चिलाउने, सेतो पानी बग्ने समस्या छ भने यौनाङ्गको सरसफाइमा ध्यान दिनुपर्छ। यौनाङ्ग सफा गर्दा सुगन्धित साबुन, क्रिम, डिटर्जेन्टको प्रयोग नगर्ने, मनतातो पानीको मात्र प्रयोग गरेर सफा गरे पुग्छ। महिनावारी भएको बेला कपडाको प्रयोग नगर्ने, त्यसले पनि सङ्क्रमण हुन्छ। प्यान्टी दैनिक रूपमा परिवर्तन गर्ने, त्यसलाई धोएर घाममा राम्ररी सुकाएर मात्र पुनः प्रयोग गर्ने गरियो भने यो समस्याबाट अथवा मुक्त पाउन सकिन्छ अथवा समस्या कम हुन्छ। यदि समस्या धेरै छ भने सरसफाइमा मात्र ध्यान दिएर हुँदैन। अस्पताल गएर स्वास्थ्यकर्मी तथा चिकित्सकको सल्लाह अनुसार औषधिको पनि प्रयोग गर्नुपर्छ। यौनाङ्ग चिलाउने तथा सेतो पानी बग्ने समस्या अन्य यौनरोगको कारणले पनि हुन सक्ने भएकाले स्वास्थ्यकर्मी तथा चिकित्सकलाई देखाएर उपचार गराउनुपर्छ। यो समस्याको विभिन्न घरेलु उपचार पनि हामीले सुनिरहेका हुन्छौँ। त्यस्तो योनिलाई सुक्खा राख्ने, फिटकिरीको प्रयोग र पाउडरको प्रयोग गर्ने भन्ने सुनिन्छ, तर यस्तो घरेलु उपायले समस्याको समाधान हुने भन्दा समस्यालाई थप बढाउन सक्छ। त्यसैले समयमै स्वास्थ्यकर्मी तथा अस्पताल वा स्वास्थ्य संस्थामा चिकित्सकको सल्लाह अनुसार नै उपचार गर्ने गर्नुपर्दछ। यस्तै यस्तै प्रकारका स्वास्थ्य सन्देश, स्वास्थ्य ज्ञान, स्वास्थ्य शिक्षा, स्वास्थ्य टिप्सहरू प्राप्त गर्नको लागि यस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। आउँदो समयमा कस्तो प्रकारको भिडियो ल्याए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई? यो हजुरहरूकै हेल्थ टिप्स जिडी युट्युब च्यानल हो, त्यसकारण त्यसमा सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा राख्न पनि नबिर्सिनुहोला। हवस् त।
धन्यवाद।